एकदम दुब्लो हुन्छ, अग्लो हुन्छ। ठिक, लग्नको शनि। आँखा कस्तो? पिङ्गाक्ष, खैरो। अब कृष्ण वर्ण कस्तो?
कालो।
अब शनिको खराबपन यदि नोकर हो, इमान्दार वफादार हुनुपर्छ। यदि वफादार इमान्दार भएन कस्तो भयो? पिसुन। पिसुन भनेको छुल्या के, यता कुरा उता भने दुष्ट, दुष्ट स्वभाव।
प्रकृति।
अब अलस महाअल्छी, नोकर हो नि त, कामचोर हुन्छ नि, गाडीको हर्न लायो उठ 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 भने आउने होइन, नत्र भने आफ्नै ताल।
हो।
अलस महाअल्छी पनि हो। त्यसपछि अनिल प्रकृति वायु प्रधान, ग्यास कारक शनि, सातौं चौथो शनि छ, लग्नको शनि छ भने यसले ग्यास सम्बन्धी समस्या ल्यायो। अब स्थूल नख दन्त रोमाः, स्थूल मोटा छन्, ठुल्ठुला छन्, नाक, नङ, दाँत र रौँ, रौँ पनि एकदम तार जस्ता के त्यस्तो खालको। शनैश्चर स्नायु सारश्च, अनि स्नायु भनेको नसाकारक, जोर्नी जोर्नी दुख्ने समस्या कसैलाई छ भने त्यो व्यक्तिको चाहिँ 4, 4, 5, 6 अनि त्यसपछि 7 र 9 मा शनि बसेको व्यक्तिको यो नसा दुख्छ, नसा जोर्नी जोर्नी दुख्छ। अब दोस्रो, पहिलो र 12औं घरमा छ भनेदेखि चाहिँ टाउको दुख्छ, आदि टाउको दुख्ने समस्या आउँछ। अब त्यसमा चन्द्रमा पनि छ भने त्यस्तो व्यक्तिलाई माइग्रेनको समस्या पनि आइदिन्छ।
ए
हेर्नुहोस्,
हो
कति गुरु टाउको दुख्ने?
बुझ्नुभयो नि, तपाईँको दोस्रो, 12औं र लग्नको, ठिक छ हो। अब शनि तेस्रो घरको शनि बहुत अच्छा, एकदम राम्रो, 11औं घरको पनि एकदम राम्रो।
हो।
दशौं घरको शनि उच्च भएर यदि बस्छ, बृहस्पतिले पनि देखेको छ भने त्यो व्यक्ति सफल न्यायाधीश बन्छ।
हो, न्यायाधीश।
दशौं घरमा शनि, अनि भाग्य घरको शनि पनि मूल त्रिकोणी अथवा उच्चको छ, स्वगृही छ भने यसले पनि एकदम भाग्य चम्काउँछ, इमान्दार। तर सूर्य 6, 8, 12 घरमा छ, शनि 9, 10, 11 मा छ भने त्यो व्यक्ति स्वदेशमा होइन विदेशमै उल्ला खलिफा बन्छ फेरि। कुरो बुझ्नुभयो नि?
सूर्य कता छ भन्नुभयो?
सूर्य 6, 8, 12 मा छ, शनि 9, 10, 11 मा छ अथवा चौथो घरमा छ भने त्यो व्यक्तिलाई घर नछोडिकन उसको भाग्य चम्कँदैन।
सूर्य कमजोर छ भने
स्थान छोड्नु।
सूर्य कम, फेरि सूर्य केन्द्रमा छ भने त हुँदैन, फेरि घरमै बस्नु पर्यो।
जा भने जाँदैन।
ठिक छ। यस प्रकार आठौँ शनि चाहिँ एकदम अच्छा, राम्रो। प्राय व्यक्तिहरूले आठौँ शनि भएको व्यक्ति अल्पायु हुन्छ, अनेक प्रकार हुन्छ भन्छ, त्यो एकदम गलत।
उठिँदैन सर।
आठौँ शनि भएको व्यक्ति बलियो उच्चको शनि छ भने त्यो व्यक्तिको इच्छा मरण, इच्छा मरण भनेको आनन्दसँग 90 वर्ष कटाइदिन्छ कि दीर्घायु हुन्छ।
क्षमा।
माटाका भाँडा पानी खान्छ सर।
अनि त्यस पछाडि तपाईँको अब दोस्रो घरको शनि छ, हो, दोस्रो घरको शनि छ र तेस्रो घरको शनि छ भने शनिको अब यहाँ दृष्टिको बारेमा अलिक पछाडि जाउँला, भोलि चाहिँ हामी मित्र को शत्रु को मित्र भनेर जान्छौँ।
होइन नि जिउँदै।
अब शनिको दृष्टि हुन्छ, जस्तै शनिको दृष्टि जहाँ पर्छ नि त्यसमा पनि प्रभाव पार्छ। नोकर हो नि, नोकर त खेतमा बस्छ, को आयो दृष्टि हेरेर प्रभाव व्यवहारमा चल्नु पर्यो परेन।
हो।
तपाईँको चाइना बोर्डरतिर जानुभएको छ नि खासातिर, त्यहाँका ती उनीहरूको दृष्टि हेर्नुहोस् त, पुरै स्ट्याचु तस्बिर जस्तो छन्, कस्तो कस्तो मान्छे जस्तै तस्बिर भएर नजिक गयो, आहा टिमिक्क पारेर ए मान्छे रहेछ भन्छ। किन त्यो दृष्टि हेर्नुहोस्, त्यो शनिको दृष्टि हो।
हो। हो।
जहाँ शनिको दृष्टि पर्छ त्यसले केही न केही अब शुभ छ, शुभ प्रभाव छ भने शुभै गर्छ, अशुभ प्रभाव छ भने अशुभै गर्छ। अब तपाईँको शनि नौौँ घरमा छ अथवा 11औँ घरमा छ अथवा तेस्रो घरमा छ भने त्यो व्यक्तिलाई अथवा बलियो भएर स्वगृही अथवा मूलत्रिकोणी अथवा उच्चको भएर केन्द्रमै बस्छ भने पनि जब जब साढे साती लाग्छ तब तब ऊ चम्कन्छ।
फाइदा हुन्छ।
शनि देखेर किन मान्छे किन डर्नु पर्यो? शनि जस्तो उपकार गर्ने ग्रह कोही कुनै पनि छैन। हेर्नुहोस्,
बृहस्पति।
बुझ्नुभयो नि?
धेरैको
शनि यदि अनुकूल भएको व्यक्ति कसैको कुण्डलीमा छ, शनि अनुकूल भएर बसेको छ भने त्यो व्यक्तिलाई कहिले पनि असफलता भन्ने कुरै हुँदैन।
सबै एउटा प्रश्न मेरो चाहिँ
सर, तर ल्याङ्गरी त लास्टै हुन्छ नि फेरि।
न्यायका देवता मानिन्छ नि त।
एउटा सबै धेरै जसोको भनाइ के पाइयो भने जति पनि साम्राज्यवादी शासकहरू भयो, हिटलर भयो, सबै 7.5 को दशाभरि 7 वर्ष 7 महिना शासन गरे। मुसोलिनीको पनि शनि 7.5 को बेलामा, अनि जस्तै यो रिजनका प्राइम मिनिस्टर।
हो।